यहाँहरू सबैलाई जयमसिह तथा शालोम। आजको यस भिडियोमा हामी जवानको बारेमा चर्चा गर्नेछौँ। सामान्य अर्थमा जवान भन्नाले बाल्य अवस्थापछि सुरु भएर बुढौली सुरु नहुन्जेलसम्मको उमेरलाई जनाउँछ, जसलाई यौवन अवस्था पनि भनिन्छ। जवान भनेको जीवनको त्यो चरण हो जहाँ शारीरिक, मानसिक र सामाजिक रूपमा मानिस जोसिलो, ऊर्जावान र निर्माणशील हुन्छ। उसमा बल, आँट, शिक्षा, उत्साह र केही गर्ने सपना तथा उद्देश्य बोकेको हुन्छ। त्यति मात्रै नभएर उसँग काम गर्ने क्षमता र भविष्य निर्माण गर्ने मुख्य जिम्मेवारी लिने पुस्ता भनेर पनि चिनिन्छ। पवित्र बाइबल धर्मशास्त्र अनुसार परमेश्वरको भय मान्दै वचनमा स्थिर भएर जीवन, चरित्र, पवित्रता, बुद्धि र विश्वासमा अगाडि बढ्ने, भविष्यमा नेतृत्व गर्ने सम्भावना बोकेको पुस्तालाई जवान भनिन्छ। आउनुहोस् हामी सबै मिलेर बाइबलका केही खण्डहरू हेरौँ, जसले गर्दा तपाईहरूलाई केही सहायता पुग्नेछ। सबैभन्दा पहिले उपदेशक 12:1 पद, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। उपदेशक 11:9 र 10 पद, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ हुन्। भजन सङ्ग्रह 119:9 पद, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। दोस्रो तिमोथी 2:22 पद, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। पहिलो तिमोथी 4:12 पद, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। पहिलो यूहन्ना 2:14 पद, युवक हो, म तिमीहरूलाई लेखिरहेछु, किनभने तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टतालाई जितेका छौ। यशैया 40:30 र 31 पद, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लौट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। दानियल 1:4 पद, ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले भरिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। हितोपदेश 20:29 पद, मानिसहरूले युवाको बलको प्रशंसा गर्छन् र बुढापाकाको फुलेको केशको आदर गर्छन्। भजन सङ्ग्रह 144:12 पद, हाम्रा छोराहरू आफ्ना जवानीपनमा बलियो भई उम्रेका बोटहरू जस्ता होउन्, राजदरबारका कुना कुनालाई सिँगार्ने खम्बाहरू जस्ता हाम्रा छोरीहरू होउन्। तीतस 2:6 पद। त्यही बमोजिम जवान मानिसहरूलाई पनि आत्मा संयमी हुनलाई अर्ती देऊ। हिब्रू 11:24 पद। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। अय्यूब 29:8 पद। जवान मानिसहरू मलाई देखेर बाटो छोडिदिन्थे र वृद्ध मानिसहरू खडा हुन्थे। विलाप 5:13 पद। जवान मानिसहरूले परिश्रम साथ जाँतो पित्नुपर्छ। ठिटाहरू दाउराको भारीले थिचिएर लडबडाउँदै हिँड्छन्। उपदेशक 4:13 पद। चेतावनी नलिने वृद्ध तर मूर्ख राजाभन्दा निर्धन तर बुद्धिमान युवक अझ उत्तम हो। हितोपदेश 1:4 पद। सोझाहरू विवेकी बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। भजन सङ्ग्रह 103:5 पद। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। यर्मिया 2:2। जा र यरूशलेमले सुन्ने गरी यसो भनेर घोषणा गर, तेरो युवा अवस्थाको भक्ति, दुलहीको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र कसरी त मेरो पछि पछि मरुभूमिमा हिँडेको थिइस्, त्यस बिउ नछरेको भूमिमा। विलाप 3:27 पद। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। यर्मिया 31:19 पद। म बरालिएर गएपछि मैले पश्चाताप गरेँ, मैले बुझेपछि मैले मेरो छाती पिटेँ, म लज्जित भएँ र म होचिएँ, किनभने युवा अवस्थाको कलङ्क मैले बोकेको थिएँ। इजिकेल 16:60 पद। तापनि तेरो जवानीको दिनमा तँसित गरेको मेरो करारलाई सम्झेर म तँसित सदा सर्वदाको करार बान्नेछु। अय्यूब 20:11 पद। युवा अवस्था र बल त्यसका हड्डी हड्डीमा भए तापनि ती त्यससँगै धुलोमा पडिरहनेछन्। इजिकेल 16:43 पद। तैँले आफ्नो युवा अवस्थाका दिनलाई सम्झिनस्, तर यी सबै कामहरूद्वारा मलाई रिस उठाइस्। यसै कारण म तेरा कामहरूको प्रतिफल तेरै शिरमा खन्याइदिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। के तेरा सबै अरू घिनलाग्दा व्यवहारहरू बाहेक तैँले आफ्नो चरित्र भ्रष्ट पारेर तेरो काम थपिनस्? विलाप 5:14 पद। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्, जवान मानिसहरूले सङ्गीत छोडेका छन्। अन्तमा प्रभुमा प्रिय जवानहरू, परमेश्वरमा हाम्रो जवानीपन अति नै बहुमूल्य छ। यसैले हामीले आफूलाई परमेश्वरको अधीनमा राखेर पवित्र जीवन जिउने, परमेश्वरको वचनमा जरा गाड्ने, पापबाट भाग्ने, विश्वासमा बलियो हुने, अरूलाई आदर्श देखाउने मानिस हुनुपर्छ। वर्तमान र भविष्यलाई परमेश्वरको हातमा राखेर मेहनत गर्दै अगाडि बढ्नुपर्छ र परमेश्वरले आफ्नो समयमा हाम्रो जीवनमा आशिषको ढोका खोल्नुहुन्छ। त्यति मात्रै नभएर मण्डलीको सेवकाईमा पनि त्यत्तिकै मात्रामा सहायता गर्नुपर्छ। जसरी नुनका छोरा यहोशू पनि जवान हुँदै मोसाको सेवकाईमा सहायता गर्थे। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि आशिषमय महसुस भयो भने कमेन्टमा आमेन लेख्न नभुल्नुहोला। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। आमेन।